मसँग बहस नगर। Don't argue with me. बहस गर्नुलाई इंग्लिशमा आर्ग्यु भन्ने। Don't argue with me. मसँग चिच्याउन बन्द गर। Stop shouting at me. Stop shouting at me.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
मलाई फेरि दोष नदेऊ। Don't blame me again. Don't blame me भनेको मात्रै भए मलाई दोष नदेऊ अनि मलाई फेरि दोष नदेऊ भन्नलाई अगेन थपेर Don't blame me again. यो तिम्रो गल्ती हो। This is your fault. This is your fault. Fault को मिनिङ हो नेपालीमा गल्ती। This is your fault. आफ्नो गल्ती स्वीकार गर। Admit your mistake. Admit your mistake. तिमीले सीमा नाघ्यौ। You crossed the line. You crossed the line. त्यो धेरै असभ्य थियो। That was very rude. R-U-D-E rude. Rude को अर्थ हो असभ्य। That was very rude. केही सम्मान देखाऊ भन्न। Show some respect please. Show some respect please.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यस्तो व्यवहार नगर, नगर्नु भन्न। Stop acting like this. Stop acting like this. मेरो धैर्य नजाँच, किनकि धैर्य गर्नु पनि सीमा हुन्छ नि मान्छेलाई रिस उठेपछि। Don't test my patience. Don't test my patience. तिमी धेरै स्वार्थी छौ। You are so selfish. You are so selfish. बहाना नबनाऊ अब। Don't make excuses now. Don't make excuses now. बहानालाई अंग्रेजीमा एक्सक्युज भन्ने। Don't make excuses now. अहिले नै जवाफ देऊ। Answer me right now. Answer me right now. मलाई सत्य भन। Tell me the truth. Tell me the truth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मसँग झुट नबोल। Stop lying to me. झुटलाई लाई भन्ने इंग्लिशमा। Stop lying to me. म धेरै दुखी छु। I am very upset. Upset को अर्थ हो दुखी। I am very upset. म साँच्चै रिसाएको छु भन्न चाहिँ I am really angry. I am really angry. यो अस्वीकार्य व्यवहार हो भन्न। This is unacceptable behavior. व्यवहारलाई बिहेभियर, एक्सेप्टेबल भनेको स्वीकार्य, तर त्यसमा अनएक्सेप्टेबल भनेको चाहिँ अस्वीकार्य, अनि अस्वीकार्य व्यवहारलाई unacceptable behavior. This is unacceptable behavior. तिमीले मेरो भावनामा चोट पुर्यायौ, दुखायौ भन्न। You hurt my feelings. You hurt my feelings. त्यो बिल्कुलै आवश्यक थिएन। That was totally unnecessary. That was totally unnecessary.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मेरो समय बर्बाद नगर भन्न। Stop wasting my time. Stop wasting my time. मलाई फेरि डिस्टर्ब नगर। Don't disturb me again.
Don't disturb me again. यहाँबाट हराउ जाऊ भन्न Get lost from here. Get lost from here. म तिमीलाई विश्वास गर्न सक्दिन। I can't trust you. विश्वासलाई अंग्रेजीमा ट्रस्ट भन्ने। I can't trust you. तिमीले आज निराश पार्यौ भन्नलाई चाहिँ यसरी You disappointed me today. Disappoint भनेको निराश। You disappointed me today. मलाई फेरि बेवास्ता नगर न भन्न Don't ignore me again. बेवास्ता गर्नुलाई इग्नोर गर्नु भन्ने। इग्नोरको अर्थ हो बेवास्ता गर्नु। Don't ignore me again.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
सधैँ गुनासो नगर भन्न चाहिँ Stop complaining all the time. Stop complaining all the time. त्यो तिम्रो कुरा होइन भन्न That's none of yours. That's none of yours. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. तोड्नुलाई ब्रेक र तोड्यौ भनेर भन्न broke. You broke my trust. यो धेरै झर्को लाग्दो छ। This is so annoying. This is so annoying. Annoying भनेको झर्को लाग्दो। This is so annoying. म यो सहदिन। I won't tolerate this. Tolerate भनेको सहनु र I won't tolerate भनेको म सहन्न भनेको। I won't tolerate this. म तिमीलाई अथवा तपाईलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो। You are the best. You are the best.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
सधैँको साथी भन्न चाहिँ Best friends forever. Best friends forever. धन्यवाद साथी। Thanks my friend. Thanks my friend. तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. सधैँ तिमीसँग। Always with you. तिमीसँग भन्न with you, always भनेको सधैँ। Always with you. नछोड भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
प्रयास गरौँ। Let us try. Let us try. तिमी गर्न सक्छौ भन्न चाहिँ You can do. You can do. आफूमा विश्वास गर। Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. तिमीले राम्रो गर्यौ। You did great. You did great.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
के योजना छ भनेर सोध्न चाहिँ What is the plan? योजनालाई इंग्लिशमा प्लान भन्ने। What is the plan? आज कुनै योजना छैन भन्न चाहिँ No plan today. No plan today. तपाईको सहयोगको लागि धन्यवाद भन्न Thanks for your support. Thanks for your support. म धेरै माफी चाहन्छु। I am very sorry. I am very sorry. मेरो गल्ती माफ गर्नुस् भन्नलाई यसरी भन्नुपर्छ। Please forgive my mistake. Forgive भनेको माफ गर्नु र my mistake भनेको मेरो गल्ती। Please forgive my mistake. ढिलाइको लागि माफ गर्नुस्। Sorry for the delay. Delay भनेको ढिलाइ। Sorry for the delay.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
मसँग बहस नगर। Don't argue with me. बहस गर्नुलाई इंग्लिशमा आर्ग्यु भन्ने। Don't argue with me. मसँग चिच्याउन बन्द गर। Stop shouting at me. Stop shouting at me.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
मलाई फेरि दोष नदेऊ। Don't blame me again. Don't blame me भनेको मात्रै भए मलाई दोष नदेऊ अनि मलाई फेरि दोष नदेऊ भन्नलाई अगेन थपेर Don't blame me again. यो तिम्रो गल्ती हो। This is your fault. This is your fault. Fault को मिनिङ हो नेपालीमा गल्ती। This is your fault. आफ्नो गल्ती स्वीकार गर। Admit your mistake. Admit your mistake. तिमीले सीमा नाघ्यौ। You crossed the line. You crossed the line. त्यो धेरै असभ्य थियो। That was very rude. R-U-D-E rude. Rude को अर्थ हो असभ्य। That was very rude. केही सम्मान देखाऊ भन्न। Show some respect please. Show some respect please.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यस्तो व्यवहार नगर, नगर्नु भन्न। Stop acting like this. Stop acting like this. मेरो धैर्य नजाँच, किनकि धैर्य गर्नु पनि सीमा हुन्छ नि मान्छेलाई रिस उठेपछि। Don't test my patience. Don't test my patience. तिमी धेरै स्वार्थी छौ। You are so selfish. You are so selfish. बहाना नबनाऊ अब। Don't make excuses now. Don't make excuses now. बहानालाई अंग्रेजीमा एक्सक्युज भन्ने। Don't make excuses now. अहिले नै जवाफ देऊ। Answer me right now. Answer me right now. मलाई सत्य भन। Tell me the truth. Tell me the truth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मसँग झुट नबोल। Stop lying to me. झुटलाई लाई भन्ने इंग्लिशमा। Stop lying to me. म धेरै दुखी छु। I am very upset. Upset को अर्थ हो दुखी। I am very upset. म साँच्चै रिसाएको छु भन्न चाहिँ I am really angry. I am really angry. यो अस्वीकार्य व्यवहार हो भन्न। This is unacceptable behavior. व्यवहारलाई बिहेभियर, एक्सेप्टेबल भनेको स्वीकार्य, तर त्यसमा अनएक्सेप्टेबल भनेको चाहिँ अस्वीकार्य, अनि अस्वीकार्य व्यवहारलाई unacceptable behavior. This is unacceptable behavior. तिमीले मेरो भावनामा चोट पुर्यायौ, दुखायौ भन्न You hurt my feelings. You hurt my feelings. त्यो बिल्कुलै आवश्यक थिएन। That was totally unnecessary. That was totally unnecessary.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मेरो समय बर्बाद नगर भन्न Stop wasting my time. Stop wasting my time. मलाई फेरि डिस्टर्ब नगर। Don't disturb me again. Don't disturb me again. यहाँबाट हराउ, जाऊ भन्न Get lost from here. Get lost from here. म तिमीलाई विश्वास गर्न सक्दिन। I can't trust you. विश्वासलाई अंग्रेजीमा ट्रस्ट भन्ने। I can't trust you. तिमीले आज निराश पार्यौ भन्नलाई चाहिँ यसरी You disappointed me today. Disappoint भनेको निराश। You disappointed me today. मलाई फेरि बेवास्ता नगर न भन्न Don't ignore me again. बेवास्ता गर्नुलाई इग्नोर गर्नु भन्ने। इग्नोरको अर्थ हो बेवास्ता गर्नु। Don't ignore me again.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
सधैँ गुनासो नगर भन्न चाहिँ Stop complaining all the time. Stop complaining all the time. त्यो तिम्रो कुरा होइन भन्न That's none of yours. That's none of yours. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. तोड्नुलाई ब्रेक र तोड्यौ भनेर भन्न broke. You broke my trust. यो धेरै झर्को लाग्दो छ। This is so annoying. This is so annoying. Annoying भनेको झर्को लाग्दो। This is so annoying. म यो सहदिन। I won't tolerate this. Tolerate भनेको सहनु र I won't tolerate भनेको म सहन्न भनेको। I won't tolerate this. म तिमीलाई अथवा तपाईलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो। You are the best. You are the best.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
सधैँको साथी भन्न चाहिँ best friends forever. Best friends forever. धन्यवाद साथी। Thanks my friend. Thanks my friend. तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. सधैँ तिमीसँग। Always with you. तिमीसँग भन्न with you. Always भनेको सधैँ। Always with you. नछोड भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
प्रयास गरौँ। Let us try. Let us try. तिमी गर्न सक्छौ भन्न चाहिँ You can do.
You can do. आफूमा विश्वास गर। Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Never give up. म गर्व गर्छु भन्न। I am proud. I am proud. तिमीले राम्रो गर्यौ। You did great. You did great.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
के योजना छ भनेर सोध्न चाहिँ What is the plan? योजनालाई इंग्लिशमा प्लान भन्ने। What is the plan? आज कुनै योजना छैन भन्न चाहिँ No plan today. No plan today. तपाईको सहयोगको लागि धन्यवाद भन्न Thanks for your support. Thanks for your support. म धेरै माफी चाहन्छु। I am very sorry. I am very sorry. मेरो गल्ती माफ गर्नुस् भन्नलाई यसरी भन्नुपर्छ। Please forgive my mistake. Forgive भनेको माफ गर्नु र my mistake भनेको मेरो गल्ती। Please forgive my mistake. ढिलाइको लागि माफ गर्नुस्। Sorry for the delay. Delay भनेको ढिलाइ। Sorry for the delay.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
मसँग बहस नगर। Don't argue with me. बहस गर्नुलाई इंग्लिशमा आर्ग्यु भन्ने। Don't argue with me. मसँग चिच्याउन बन्द गर। Stop shouting at me. Stop shouting at me.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
मलाई फेरि दोष नदेऊ। Don't blame me again. Don't blame me भनेको मात्रै भए मलाई दोष नदेऊ अनि मलाई फेरि दोष नदेऊ भन्नलाई अगेन थपेर Don't blame me again. यो तिम्रो गल्ती हो। This is your fault. This is your fault. Fault को मिनिङ हो नेपालीमा गल्ती। This is your fault. आफ्नो गल्ती स्वीकार गर। Admit your mistake. Admit your mistake. तिमीले सीमा नाघ्यौ। You crossed the line. You crossed the line. त्यो धेरै असभ्य थियो। That was very rude. R-U-D-E rude. Rude को अर्थ हो असभ्य। That was very rude. केही सम्मान देखाऊ भन्न। Show some respect please. Show some respect please.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यस्तो व्यवहार नगर, नगर्नु भन्न। Stop acting like this. Stop acting like this. मेरो धैर्य नजाँच, किनकि धैर्य गर्नु पनि सीमा हुन्छ नि मान्छेलाई रिस उठेपछि। Don't test my patience. Don't test my patience. तिमी धेरै स्वार्थी छौ। You are so selfish. You are so selfish. बहाना नबनाऊ अब। Don't make excuses now. Don't make excuses now. बहानालाई अंग्रेजीमा एक्सक्युज भन्ने। Don't make excuses now. अहिले नै जवाफ देऊ। Answer me right now. Answer me right now.
मलाई सत्य भन। Tell me the truth. Tell me the truth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
मसँग झुट नबोल। Stop lying to me. झुटलाई लाई भन्ने इंग्लिशमा। Stop lying to me. म धेरै दुखी छु। I am very upset. Upset को अर्थ हो दुखी। I am very upset. म साँच्चै रिसाएको छु भन्न चाहिँ I am really angry. I am really angry. यो अस्वीकार्य व्यवहार हो भन्न This is unacceptable behavior. व्यवहारलाई बिहेभियर, एक्सेप्टेबल भनेको स्वीकार्य, तर त्यसमा अनएक्सेप्टेबल भनेको चाहिँ अस्वीकार्य, अनि अस्वीकार्य व्यवहारलाई unacceptable behavior. This is unacceptable behavior. तिमीले मेरो भावनामा चोट पुर्यायौ, दुखायौ भन्न You hurt my feelings. You hurt my feelings. त्यो बिल्कुलै आवश्यक थिएन। That was totally unnecessary. That was totally unnecessary.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मेरो समय बर्बाद नगर भन्न Stop wasting my time. Stop wasting my time. मलाई फेरि डिस्टर्ब नगर। Don't disturb me again. Don't disturb me again. यहाँबाट हराउ, जाऊ भन्न Get lost from here. Get lost from here. म तिमीलाई विश्वास गर्न सक्दिन। I can't trust you. विश्वासलाई अंग्रेजीमा ट्रस्ट भन्ने। I can't trust you. तिमीले आज निराश पार्यौ भन्नलाई चाहिँ यसरी You disappointed me today. Disappoint भनेको निराश। You disappointed me today. मलाई फेरि बेवास्ता नगर न भन्न Don't ignore me again. बेवास्ता गर्नुलाई इग्नोर गर्नु भन्ने। इग्नोरको अर्थ हो बेवास्ता गर्नु। Don't ignore me again.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
सधैँ गुनासो नगर भन्न चाहिँ Stop complaining all the time. Stop complaining all the time. त्यो तिम्रो कुरा होइन भन्न That's none of yours. That's none of yours. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. तोड्नुलाई ब्रेक र तोड्यौ भनेर भन्न broke. You broke my trust. यो धेरै झर्को लाग्दो छ। This is so annoying. This is so annoying. Annoying भनेको झर्को लाग्दो। This is so annoying. म यो सहदिन। I won't tolerate this. Tolerate भनेको सहनु र I won't tolerate भनेको म सहन्न भनेको। I won't tolerate this. म तिमीलाई अथवा तपाईलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो। You are the best. You are the best.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
सधैँको साथी भन्न चाहिँ Best friends forever. Best friends forever.
धन्यवाद साथी। Thanks my friend. Thanks my friend. तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. सधैँ तिमीसँग। Always with you. तिमीसँग भन्न with you, always भनेको सधैँ। Always with you. नछोड भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
प्रयास गरौँ। Let us try. Let us try. तिमी गर्न सक्छौ भन्न चाहिँ You can do. You can do. आफूमा विश्वास गर। Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. तिमीले राम्रो गर्यौ। You did great. You did great.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
के योजना छ भनेर सोध्न चाहिँ What is the plan? योजनालाई इंग्लिशमा प्लान भन्ने। What is the plan? आज कुनै योजना छैन भन्न चाहिँ No plan today. No plan today. तपाईको सहयोगको लागि धन्यवाद भन्न Thanks for your support. Thanks for your support. म धेरै माफी चाहन्छु। I am very sorry. I am very sorry. मेरो गल्ती माफ गर्नुस् भन्नलाई यसरी भन्नुपर्छ। Please forgive my mistake. Forgive भनेको माफ गर्नु र my mistake भनेको मेरो गल्ती। Please forgive my mistake. ढिलाइको लागि माफ गर्नुस्। Sorry for the delay. Delay भनेको ढिलाइ। Sorry for the delay.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
मसँग बहस नगर। Don't argue with me. बहस गर्नुलाई इंग्लिशमा आर्ग्यु भन्ने। Don't argue with me. मसँग चिच्याउन बन्द गर। Stop shouting at me. Stop shouting at me.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
मलाई फेरि दोष नदेऊ। Don't blame me again. Don't blame me भनेको मात्रै भए मलाई दोष नदेऊ अनि मलाई फेरि दोष नदेऊ भन्नलाई अगेन थपेर Don't blame me again. यो तिम्रो गल्ती हो। This is your fault. This is your fault. Fault को मिनिङ हो नेपालीमा गल्ती। This is your fault. आफ्नो गल्ती स्वीकार गर। Admit your mistake. Admit your mistake. तिमीले सीमा नाघ्यौ। You crossed the line. You crossed the line. त्यो धेरै असभ्य थियो। That was very rude. R-U-D-E rude. Rude को अर्थ हो असभ्य। That was very rude. केही सम्मान देखाऊ भन्न। Show some respect please. Show some respect please.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यस्तो व्यवहार नगर, नगर्नु भन्न Stop acting like this. Stop acting like this. मेरो धैर्य नजाँच, किनकि धैर्य गर्नु पनि सीमा हुन्छ नि मान्छेलाई रिस उठेपछि। Don't test my patience. Don't test my patience. तिमी धेरै स्वार्थी छौ। You are so selfish. You are so selfish. बहाना नबनाऊ अब। Don't make excuses now. Don't make excuses now. बहानालाई अंग्रेजीमा एक्सक्युज भन्ने। Don't make excuses now. अहिले नै जवाफ देऊ। Answer me right now. Answer me right now. मलाई सत्य भन। Tell me the truth. Tell me the truth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
मसँग झुट नबोल। Stop lying to me. झुटलाई लाई भन्ने इंग्लिशमा। Stop lying to me. म धेरै दुखी छु। I am very upset. Upset को अर्थ हो दुखी। I am very upset. म साँच्चै रिसाएको छु भन्न चाहिँ I am really angry. I am really angry. यो अस्वीकार्य व्यवहार हो भन्न This is unacceptable behavior. व्यवहारलाई बिहेभियर, एक्सेप्टेबल भनेको स्वीकार्य, तर त्यसमा अनएक्सेप्टेबल भनेको चाहिँ अस्वीकार्य, अनि अस्वीकार्य व्यवहारलाई unacceptable behavior. This is unacceptable behavior. तिमीले मेरो भावनामा चोट पुर्यायौ, दुखायौ भन्न You hurt my feelings. You hurt my feelings. त्यो बिल्कुलै आवश्यक थिएन। That was totally unnecessary. That was totally unnecessary.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मेरो समय बर्बाद नगर भन्न Stop wasting my time. Stop wasting my time. मलाई फेरि डिस्टर्ब नगर। Don't disturb me again. Don't disturb me again. यहाँबाट हराउ, जाऊ भन्न Get lost from here. Get lost from here. म तिमीलाई विश्वास गर्न सक्दिन। I can't trust you. विश्वासलाई अंग्रेजीमा ट्रस्ट भन्ने। I can't trust you. तिमीले आज निराश पार्यौ भन्नलाई चाहिँ यसरी You disappointed me today. Disappoint भनेको निराश। You disappointed me today. मलाई फेरि बेवास्ता नगर न भन्न Don't ignore me again. बेवास्ता गर्नुलाई इग्नोर गर्नु भन्ने। इग्नोरको अर्थ हो बेवास्ता गर्नु। Don't ignore me again.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
सधैँ गुनासो नगर भन्न चाहिँ Stop complaining all the time. Stop complaining all the time. त्यो तिम्रो कुरा होइन भन्न That's none of yours. That's none of yours. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. तोड्नुलाई ब्रेक र तोड्यौ भनेर भन्न broke. You broke my trust. यो धेरै झर्को लाग्दो छ। This is so annoying. This is so annoying.
Annoying भनेको झर्को लाग्दो। This is so annoying. म यो सहदिन। I won't tolerate this. Tolerate भनेको सहनु र I won't tolerate भनेको म सहन्न भनेको। I won't tolerate this. म तिमीलाई अथवा तपाईलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो। You are the best. You are the best.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस र पढ्नुस। कमसेकम 3 पटक दोहोर्याउनुस। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
सधैँको साथी भन्न चाहिँ best friends forever. Best friends forever. धन्यवाद साथी। Thanks my friend. Thanks my friend. तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. सधैँ तिमीसँग। Always with you. तिमीसँग भन्न with you, always भनेको सधैँ। Always with you. नछोड भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
प्रयास गरौँ। Let us try. Let us try. तिमी गर्न सक्छौ भन्न चाहिँ You can do. You can do. आफूमा विश्वास गर। Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. तिमीले राम्रो गर्यौ। You did great. You did great.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
के योजना छ भनेर सोध्न चाहिँ What is the plan? योजनालाई इंग्लिशमा प्लान भन्ने। What is the plan? आज कुनै योजना छैन भन्न चाहिँ No plan today. No plan today. तपाईको सहयोगको लागि धन्यवाद भन्न Thanks for your support. Thanks for your support. म धेरै माफी चाहन्छु। I am very sorry. I am very sorry. मेरो गल्ती माफ गर्नुस् भन्नलाई यसरी भन्नुपर्छ। Please forgive my mistake. Forgive भनेको माफ गर्नु र my mistake भनेको मेरो गल्ती। Please forgive my mistake. ढिलाइको लागि माफ गर्नुस्। Sorry for the delay. Delay भनेको ढिलाइ। Sorry for the delay.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
मसँग बहस नगर। Don't argue with me. बहस गर्नुलाई इंग्लिशमा आर्ग्यु भन्ने। Don't argue with me. मसँग चिच्याउन बन्द गर। Stop shouting at me. Stop shouting at me.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
मलाई फेरि दोष नदेऊ। Don't blame me again. Don't blame me भनेको मात्रै भए मलाई दोष नदेऊ अनि मलाई फेरि दोष नदेऊ भन्नलाई अगेन थपेर Don't blame me again.
यो तिम्रो गल्ती हो। This is your fault. This is your fault. Fault को मिनिङ हो नेपालीमा गल्ती। This is your fault. आफ्नो गल्ती स्वीकार गर। Admit your mistake. Admit your mistake. तिमीले सीमा नाघ्यौ। You crossed the line. You crossed the line. त्यो धेरै असभ्य थियो। That was very rude. R-U-D-E rude. Rude को अर्थ हो असभ्य। That was very rude. केही सम्मान देखाऊ भन्न। Show some respect please. Show some respect please.
English किताबहरू पढ्ने बानी बसाल्नुस। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यस्तो व्यवहार नगर, नगर्नु भन्न। Stop acting like this. Stop acting like this. मेरो धैर्य नजाँच, किनकि धैर्य गर्नु पनि सीमा हुन्छ नि मान्छेलाई रिस उठेपछि। Don't test my patience. Don't test my patience. तिमी धेरै स्वार्थी छौ। You are so selfish. You are so selfish. बहाना नबनाऊ अब। Don't make excuses now. Don't make excuses now. बहानालाई अंग्रेजीमा एक्सक्युज भन्ने। Don't make excuses now. अहिले नै जवाफ देऊ। Answer me right now. Answer me right now. मलाई सत्य भन। Tell me the truth. Tell me the truth.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
मसँग झुट नबोल। Stop lying to me. झुटलाई लाई भन्ने इंग्लिशमा। Stop lying to me. म धेरै दुखी छु। I am very upset. Upset को अर्थ हो दुखी। I am very upset. म साँच्चै रिसाएको छु भन्न चाहिँ I am really angry. I am really angry. यो अस्वीकार्य व्यवहार हो भन्न। This is unacceptable behavior. व्यवहारलाई बिहेभियर, एक्सेप्टेबल भनेको स्वीकार्य, तर त्यसमा अनएक्सेप्टेबल भनेको चाहिँ अस्वीकार्य, अनि अस्वीकार्य व्यवहारलाई unacceptable behavior. This is unacceptable behavior. तिमीले मेरो भावनामा चोट पुर्यायौ, दुखायौ भन्न। You hurt my feelings. You hurt my feelings. त्यो बिल्कुलै आवश्यक थिएन। That was totally unnecessary. That was totally unnecessary.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मेरो समय बर्बाद नगर भन्न। Stop wasting my time. Stop wasting my time. मलाई फेरि डिस्टर्ब नगर। Don't disturb me again. Don't disturb me again. यहाँबाट हराउ, जाऊ भन्न। Get lost from here. Get lost from here. म तिमीलाई विश्वास गर्न सक्दिन। I can't trust you. विश्वासलाई अंग्रेजीमा ट्रस्ट भन्ने। I can't trust you. तिमीले आज निराश पार्यौ भन्नलाई चाहिँ यसरी। You disappointed me today. Disappoint भनेको निराश। You disappointed me today. मलाई फेरि बेवास्ता नगर न भन्न। Don't ignore me again.
बेवास्ता गर्नुलाई इग्नोर गर्नु भन्ने। इग्नोर को अर्थ हो बेवास्ता गर्नु। Don't ignore me again.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
सधैँ गुनासो नगर भन्न चाहिँ Stop complaining all the time. Stop complaining all the time. त्यो तिम्रो कुरा होइन भन्न That's none of yours. That's none of yours. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. तोड्नुलाई ब्रेक र तोड्यौ भनेर भन्न broke. You broke my trust. यो धेरै झर्को लाग्दो छ। This is so annoying. This is so annoying. Annoying भनेको झर्को लाग्दो। This is so annoying. म यो सहदिन। I won't tolerate this. Tolerate भनेको सहनु र I won't tolerate भनेको म सहन्न भनेको। I won't tolerate this. म तिमीलाई अथवा तपाईलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो। You are the best. You are the best.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
सधैँको साथी भन्न चाहिँ best friends forever. Best friends forever. धन्यवाद साथी। Thanks my friend. Thanks my friend. तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. सधैँ तिमीसँग। Always with you. तिमीसँग भन्न with you, always भनेको सधैँ। Always with you. नछोड भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
प्रयास गरौँ। Let us try. Let us try. तिमी गर्न सक्छौ भन्न चाहिँ You can do. You can do. आफूमा विश्वास गर। Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. तिमीले राम्रो गर्यौ। You did great. You did great.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
के योजना छ भनेर सोध्न चाहिँ What is the plan? योजनालाई इंग्लिशमा प्लान भन्ने। What is the plan? आज कुनै योजना छैन भन्न चाहिँ No plan today. No plan today. तपाईको सहयोगको लागि धन्यवाद भन्न Thanks for your support. Thanks for your support. म धेरै माफी चाहन्छु। I am very sorry. I am very sorry. मेरो गल्ती माफ गर्नुस् भन्नलाई यसरी भन्नुपर्छ। Please forgive my mistake. Forgive भनेको माफ गर्नु र my mistake भनेको मेरो गल्ती। Please forgive my mistake. ढिलाइको लागि माफ गर्नुस्।
Sorry for the delay. Delay भनेको ढिलाइ। Sorry for the delay.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस।